नमस्ते। आज एउटा प्रश्न मसँग चाहिँ ठोक्किन आइपुग्यो। विशेष गरी प्रश्न निकै जटिल पनि छैन र निकै सजिलो पनि छैन। यी दुई बिचको एउटा सङ्घार जस्तै भएको छ यो प्रश्न। प्रश्न विशेष गरी अलि लामो नै छ र म तपाईँहरूलाई बुझाउन सक्छु या सक्दैन, तैपनि म प्रयास गर्छु। प्रश्न सुरु हुनुभन्दा अगाडि यसमा चाहिँ तिनवटा चाहिँ हामीले पात्रहरूलाई जोडेका छौँ र विशेष गरी तिनवटा पात्रलाई हामीले फोकस गरेर यसलाई भन्ने प्रयास गरिरहेका छौँ। पहिलो नम्बरमा रमेश छ एउटा पात्रको नाम, र अर्को नम्बरमा राम राखेका छौँ हामीले, र अर्कोमा चाहिँ हरि राखेका छौँ। तिनजना एकदमै मिल्ने साथीहरू हुनुहुन्छ है, एकदमै मिल्ने, यताउता जाँदाखेरि सबै कुराहरू घर परिवार पनि नजिक नजिक छिमेकी जसरी बसिराख्ने, विभिन्न कुराहरूमा एकदमै नजिक घनिष्ठ जस्तै तिनवटा साथीहरू छन् विशेष गरी। अनि हरिलाई चाहिँ अब पैसाको केही आवश्यकता पर्यो, कारणवश कुन्नी के हुनसक्छ, र उसलाई चाहिँ 1500 रुपियाँ चाहिँ आवश्यकता परेको रहेछ र त्यो गुनासो आफ्नो साथीहरूसँग पोख्छ र त्यसै गरी रमेशले उसलाई सहयोगको रूपमा चाहिँ 500 रुपियाँ दिन्छ र रामले 1000 रुपियाँ दिन्छ। जोड्दाखेरि 1500 भइहाल्यो है। 1500 उसले पायो र आफ्नो एउटा काम, त्यो जुन काम उसले आफ्नो सोचेको छ त्यो कामलाई परिपूर्ति गर्नुको लागि बजारतिर निस्किन्छ। बजार जाने क्रममा हरिको खल्तीबाट चाहिँ 1000 रुपियाँ हराउँछ र उसँग 500 रुपियाँ बाँकी रहन्छ र केही अन्य सामग्रीहरू किनेर उसले 300 रुपियाँ खर्च गर्छ र बाँकी 200 रुपियाँ चाहिँ उसँग बच्छ। र त्यो 200 रुपियाँ चाहिँ उसले अब उनीहरूलाई दिनु छ 1500 रुपियाँ, र अब अहिलेलाई तत्काललाई चाहिँ सय सय रुपियाँ दिएर चाहिँ होइन एउटा चित्त बुझाउँ भनेर चाहिँ उसले सय सय रुपियाँ दुइटालाई दिइहाल्छ होइन। दिइहालेर सकेपछि अब उसले चाहिँ रमेशलाई चाहिँ 400 रुपियाँ दिनु रह्यो अनि रामलाई चाहिँ 900 रुपियाँ दिनु रह्यो। अब दुइटै जोड्दाखेरि 1300 रुपियाँ भइहाल्यो है। अनि 300 रुपियाँ उसले खर्च गर्यो, 1600 रुपियाँ चाहिँ कसरी भयो भन्ने कुरा हो कि होइन। 300 रुपियाँले खर्च गर्यो होइन, 200 रुपियाँ बाँकी थियो, सय सय दुइटालाई दिइहाल्यो र अनि 500 उसले रमेशले 500 रुपियाँ दियो, उसले अब 400 रुपियाँ मात्र पाउनु रह्यो होइन। अब रमेशले चाहिँ अब 400 रुपियाँ मात्रै पाउनु रह्यो होइन। अनि रामले चाहिँ अब 900 रुपियाँ पाउनु भयो, 9 र 4 13 भइहाल्यो है। अब 13 भइहाल्यो, 300 रुपियाँ खर्च गरिहाल्यो, 1600 रुपियाँ चाहिँ कसरी आउँछ भन्ने प्रश्न थियो होइन। निकै जटिल लाग्यो र निकै मनन पनि गरेँ मैले यो विशेष गरी। यो के नलागेर मैले अब सामाजिक सञ्जालमा छोडिदिन लागेको होइन। तपाईँहरूलाई चाहिँ यो प्रश्न चाहिँ कस्तो लाग्यो र यसको उत्तर चाहिँ के होला भन्ने मेरो जिज्ञासा जाग्यो र मैले सामाजिक सञ्जालमा पोस्ट गरेको छु। तपाईँहरूलाई जस्तो लाग्छ तपाईँको उत्तरको प्रतीक्षा गर्नेछु। हस् त, धन्यवाद।